साई नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र मैले विक्रम सम्वत 2082 साल जेठ महिनाको 24 गतेबाट मंगल ग्रह, सेनापति ग्रह, तपाईको लागि ग्रहमा सेनापति ग्रहले राशि परिवर्तन गरेर धेरै लामो समयपछि यहाँ सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ, राजाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय निकै महत्त्वपूर्ण छ। देश विदेश र संसारका क्षेत्रहरूमा ठुलो एउटा सम्भावना, ठुलो एउटा प्रभावहरू देखिनेछ। किन भन्दाखेरि 2082 साल जुन जेठ महिनाको तपाईको 24 गते यसले बिहानको समयमा अत्यन्त राशि परिवर्तन गरेर कर्कट राशिलाई नीच राशि छोडेर तपाईको लागि सिंह राशि सूर्यको घरमा प्रवेश गर्नेछ, जसले गर्दाखेरि देश विदेशमा राजनीतिकमा र यस्ता जस्तै भूकम्प, आगलागी, गर्मीको तापकरणहरू र यसै गरी जीवनमा केही ठुलो परिवर्तनहरू, अचानक त्यस्ता ठुल्ठुला घटनाहरू घट्ने सम्भावना 2082 साल जेठ महिनाको 24 गतेबाट सूर्य तपाईको पञ्चम भावमा गएर मंगल ग्रहले प्रवेश गर्नेछन्। मंगल ग्रहलाई चाहिँ सेना र युद्ध र घमण्डका कारक ग्रह मानिन्छ, जसले गर्दाखेरि यी ग्रहका सेनापति ग्रह पनि हुन् भने सूर्य राजा हुन्। र यो बेलामा ठुल्ठुला ग्रहहरूले जेठको 1 गतेबाट बृहस्पति, 4 गतेबाट राहु केतु र चैत्रको तपाईको यो 2081 साल चैत्रको 16 गतेबाट शनिले ठुल्ठुला ग्रहहरूले राशि परिवर्तन गरेका छन्। र यो 2082 साल भन्दा त धेरै राम्रो सूर्य राजा र चन्द्रमा मन्त्री भनिन्छ, तर यो बेलामा ठुला ठुला घटनाहरू, राजनीतिक घटनाहरू, प्राकृतिक प्रकोपहरू र यसै गरी जहाज क्रासहरू र ठुलो आगलागी घटनाहरू घट्ने सम्भावना छन्। र यही 2082 सालको तपाईको जेठको 25 गते 24 गतेबाट जब मंगल ग्रहले तपाईको कर्कट राशि नीच राशि छोडेर तपाईको लागि पूर्ण रूपमा यहाँ सिंह राशिमा गोचर गर्नुहुनेछ, त्यति बेलाको समय रातिको 1:33 चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईको पूर्ण रूपमा 2 महिनासम्म 45 दिनसम्ममा यो सिंह राशिमा रहनेछन्। सेनापतिको पद प्राप्त भएका मंगल ग्रहले तपाईको यहाँ सिंह राशिका घरमा, राजाको घरमा बसेर उहाँले आफ्ना प्रतिनिधिहरू गर्नुहुनेछ, जसले गर्दाखेरि धेरै राशिलाई फरक विभिन्न शुभ अशुभ प्रभावहरू आउनेछन्। यसले गर्दा कसैलाई राम्रो कसैलाई नराम्रो प्रतिफल पनि हुन सक्छ। र मैले देशदेखि विदेशसम्ममा कुन कुन राशिलाई र कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्छ सम्पूर्ण जानकारीहरू लिएर आएको छु। सबैजनाले भिडियोलाई पहिला सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ पनि दिनुहोला। र राशिफल निकै महत्त्वपूर्ण छ र यहाँहरूले यदि आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरहरू छ, बायोमा पनि नम्बर छ र तपाईँले युट्युबलाई पनि फलो गर्न सक्नुहुन्छ। हामी युट्युबमा दैनिक रूपमा एक्टिभ भइरहेका हुन्छौँ भने आज म धेरै लामो समयपछि टिकटकमा पनि लाइभमा जोडिएको छु। र समग्रमा हामीले कुराकानी गर्नुपर्दा सबैभन्दा पहिला मेष राशि लिएको छु। अबको 45 दिनसम्ममा जेठको 24 गतेबाट 45 दिनसम्मको अवधिभित्रमा मंगल ग्रहले मेष राशिलाई कस्तो फल दिन्छन् र मंगल ग्रहको प्रतिफल परिणाम के कस्तो छ। मंगल ग्रह तपाईको आफ्नो राशि मेष राशिको मालिक हुन् र मेष राशिमा साढे सतीको दशा पनि चलिरहेको छ। तपाईको कुण्डलीमा मंगल ग्रह लग्नको स्वामी भएर पञ्चम भावमा गोचर गर्दै गर्दा यसका साथसाथै तपाईको आठौँ घरको पनि प्रतिनिधि र स्वामी हुन्। यसले गर्दा मंगलको कुण्डलीमा पाँचौँ घरमा रहेका कारणले पाँचौँ घरमा सूर्यको घरमा प्रवेश गर्दाखेरि यसले तपाईको लग्नको समय भएर धेरै प्रकारको जिम्मेवारीहरू हजुरले वहन गर्नुपर्ने हुन्छ र भागदौडसँग सम्बन्धित छ र केतुसँग सम्बन्धित युति बनाएको कारणले अङ्गारकारको योग निर्माण गर्नुभएको छ। यसले धेरै प्रकारको जिम्मेवारीहरू, धेरै प्रकारको कार्यहरू गर्दाखेरि जोगिनुपर्ने हुन्छ। हजुरले आर्थिक कारोबारहरू गर्दा, लेनदेनको विषयहरू गर्दा पनि जोगिनुपर्छ, किनकि यति बेलासम्ममा तपाईको केतुसँग रहनेछन्। जेठको तपाईको 24 गतेबाट तपाईको लागि 45 दिनसम्ममा केतुसँग यसले मनलाई मेष राशिका व्यक्तिलाई एक त साढे सतीको दशा छ, त्यहाँमाथि पनि 24 गतेबाट यहाँ अङ्गारकारको योग र राहु केतुबाटको प्रभावितमा आउनेछन्, जसले प्रेम जीवनलाई र तपाईको मनलाई अशान्ति पार्न सक्छन्। छोराछोरीको विषयलाई लिएर, नाति नातिनाको लिएर तपाईको लागि चिन्ताको योग पर्न सक्ने देखिएको छ र कुनै न कुनै पेटसँग सम्बन्धित पेट पोल्ने, टाउको दुख्ने अलिकति नराम्रा प्रभावहरू मंगल ग्रहले जेठको 24 गतेबाट 45 दिनसम्ममा तपाईलाई नराम्रो प्रभावहरू पार्न सक्छ। पेटसँग समस्याहरू देखिन सक्छन्। त्यसकारणले गर्दा केतु ग्रहको, राहु केतुको, मंगलको अलिकति स्वस्ति शान्ति दैनिक रूपमा हनुमान चालिसाहरू पाठ गर्नुभयो भने यो जेठको 24 गते उताबाट राम्रो प्रतिफल आउन सक्छ। नत्र चाहिँ विद्यार्थीहरूका लागि आफ्नो पढाइमा एकदमै ध्यान दिनुपर्छ। यात्रा गर्दाखेरि जोगिनुपर्ने स्थिति देखिएको छ र कुनै पनि काममा सकारात्मक तरिकाले अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। किन कहिलेबाट भन्दा जेठको 24 गतेबाट उता लिएर तपाईको लागि 45 दिनसम्मको अवधिमा मंगल राहु र केतुको प्रभावमा युतिमा आउनेछन्। यसले गर्दाखेरि धेरै प्रकारका समस्याहरू, बाधाहरू हजुरहरूले मेष राशिको व्यक्तिले एक त साढे सतीको दशा चलिरहेको बेलामा त्यो अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू हजुरहरूले सामना गर्नुपर्ने हुन्छ। मङ्गल ग्रहको गोचरबाट सन्तोषजनक परिणाम प्राप्त हुने योग भए तापनि तपाईँको लागि यहाँ राहु केतुको प्रभावले अत्यन्त कठिन योग बनाउन सक्छ। दैनिक रूपमा निमको जरामा तपाईँले चाहिँ बुट्टामा निमको बिरुवा सारेर तपाईँले चाहिँ विशेष गरेर त्यहाँ पानी हाल्ने, सार्ने निमको बिरुवाहरू, अनि दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमान मन्दिरमा जाने आदि कर्महरू निरन्तर गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ। राधेश्याम, हर हर महादेव। र म अब अर्को वृष राशि लिँदैछु। पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ धनु राशिको कस्तो छ सुमिता पौडेलजी। म सबै राशिको भन्दैछु, सबैजनाले मलाई सेयर, लाइक, फलो गर्नुहोला। जो जसले फलो गर्नु भएको छैन फलो गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र म अर्को वृष राशि लिँदैछु। वृष राशिको व्यक्तिहरूका लागि जेठको 24 गतेबाट उता लिएर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, ठुल्ठुला घटना घट्ने समयको योगहरू बनेको छ, नराम्रो समयको योग बनेको छ, षडङ्ग योग भन्छ कुण्डलीमा, यस्तो नराम्रो योग षडङ्ग योगहरू परेको कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई मङ्गल सातौँ र बाह्रौँ घरको समय भएर तपाईँको लागि मङ्गल ग्रह सुखेशमा गएर चतुर्भावमा गएर गोचर गर्दैछन्। चतुर्भावमा गोचर गर्दा सिंह राशिको चौथो घरमा गोचर गर्दै गर्दा मङ्गलको गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ दिने छैनन्। किन भन्दाखेरि मङ्गल मारक हुनेछन्। यसमा चाहिँ तपाईँको लागि मङ्गल राहु र केतुसँगको प्रभावितमा आएका छन्। राहु र केतुको युति बनेको छ। यसले जीवनमा वृष राशिका व्यक्तिलाई जेठको 24 गते उताबाट 45 दिनसम्मको अवधिभित्रमा घरमा नकारात्मक प्रभाव, बुबा आमासँगको झगडा, मनमुटावको स्थितिहरू, बाधाहरू, अवरोधहरू, हजुरको मम्मीलाई बाबालाई केही समस्याहरू पर्ने, मम्मीलाई रोग बिरामी हुने, पेटको पोल्ने समस्याहरू, नाकको दोषहरू विशेष गरेर हुन सक्छ। घरमा केही दोषहरू लाग्न सक्छन्, कोही बिरामी हुन सक्छ, पैसा खर्च गर्नुपर्ने स्थिति वृष राशिका व्यक्तिहरूलाई 45 दिनसम्ममा यो राहु र केतुको चपेटमा आउँदाखेरि त्यति राम्रो प्रतिफल, त्यति राम्रो परिणाम नदिन सक्छ। त्यसकारणले अलिकति सवारी साधन किन्दा, जोड्दा, घर जग्गा जमिन किन्दाखेरि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, यो मङ्गलले जेठको 24 गते 2082 साल जेठको 24 गतेबाट उता अलिकति समाधानी होसियार भएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, जसले मङ्गल ग्रहले वृष राशिलाई जेठको 24 गतेबाट 45 दिनसम्मको अवधिभित्रमा अलिकति नकारात्मक प्रभावहरू, नराम्रो प्रभावहरू दिनेछ। यसमा तपाईँको अलिकति नराम्रो प्रतिफल छ। त्यसकारणले मुटुसँग सम्बन्धित, पेटसँग सम्बन्धित, ग्यास्ट्रिकसँग सम्बन्धित, रगतसँग सम्बन्धित विषयहरूमा पनि अलिकति प्रभाव पार्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। पीडित बनाउन सक्छ। त्यस विषयमा अलिकति सजग रहनुपर्छ। घरेलु कार्यहरू गर्दा, काम गर्दा अलिकति बुद्धिको प्रयोग गर्नुपर्छ भनेदेखि कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै तपाईँको जागिरमा हुनुहुन्छ, आफ्नो निजी उद्योग धन्दा व्यापार व्यवसायमा गर्दै हुनुहुन्छ भने कसैसँग पनि वाद विवाद अप्ठ्यारो परिस्थितिमा नरहनु होला, लडाइँ झगडामा नरहनु होला। यिनीहरूले तपाईँको शत्रुहरू, गुप्त लुकेर बसेका शत्रुहरूले धेरै दुःख दिन सक्छन्। वृष राशिका व्यक्तिलाई जेठको 24 गते उताबाट नराम्रो प्रभावहरूको एउटा सडङ्ग योग परेको छ। यसले चाहिँ धेरै नराम्रो प्रभाव पार्न सक्छ भने आफन्तजनसँगको वाद विवादका अप्ठ्यारा परिस्थितिका योगहरू पनि यहाँ विशेष गरेर वृष राशिलाई बनेका छन्। वृष राशिका व्यक्तिहरूलाई सम्पूर्णता बुबा आमासँगको सम्बन्ध एकदमै राम्रो गरेर, राम्रो मिठो बोली गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। आफन्तसँग पनि राम्रो बोली वचन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नराम्रो प्रभावहरू देखिएको छ र तपाईँले यदि यो बेलामा यो नराम्रो नकारात्मक प्रभावबाट जोगिन चाहनुहुन्छ, राम्रो प्रतिफल परिणाम मिलोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले दैनिक रूपमा यो राहु, केतु अनि हनुमानजीको पूजा या मङ्गल ग्रहको ओम अङ्गारकाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले सेयर गर्नुभएको छ, सबैजनाले अझै पनि सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले मिथुन राशि लिँदैछु। मिथुन राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर यो बहुमूल्य समय प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु। माता भगवतीको चरणकमलमा नमन गर्दै यहाँहरूको लागि यही जेठको 24 गतेबाट मङ्गल ग्रहले धेरै लामो समयपछि नीच राशिलाई, कर्कट राशिलाई छोडेर तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 45 दिनको लागि सिंह राशिमा गोचर गर्नुहुनेछ, जसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई राम्रो नराम्रो प्रतिफल प्राप्त हुनेछ भने मिथुन राशिमा चाहिँ अब कस्तो फल दिन्छन् त नि सिंह राशिमा प्रवेश गर्दाखेरि। अब मङ्गल ग्रह तपाईँको लागि कर्कट राशि नीच राशिलाई छोडेर तपाईँको पराक्रम भावमा मङ्गल ग्रह गएर गोचर गर्नुहुनेछ। यो बेलाको समय हामीले समग्रमा हेर्दाखेरि मिथुन राशिका व्यक्तिलाई जेठको 24 गतेबाट 45 दिनसम्मको अवधिभित्रमा तपाईँको कुण्डलीको मङ्गल षष्ठौँ स्थानको मालिक हुन् र तपाईँको यहाँ गएर गोचर गर्दाखेरि तपाईँको तेस्रो घरमा गोचर गर्दाखेरि यो गोचर भनेको तपाईँको आँट, जोस, बल, पराक्रम, दाजुभाइ दिदीबहिनीको भाव हो। यसले तपाईँको लागि यात्राको भाव पनि हो, अर्को कुरा पराक्रम भावको पनि भाव हो। यसले राम्रो परिणाम र शुभ फल दिनेछन्, तपाईलाई आँट, जोस, बल प्रदान गर्नेछन् र तपाईको यो गोचरले देश विदेशको यात्रा गर्ने मिथुन राशिलाई तपाईको कुनै यात्रामा जाने, विदेशको या अप्लाई गर्दै हुनुहुन्छ, कुनै देश जान चाहनुहुन्छ, कुनै यात्राको तयारी गर्दै हुनुहुन्छ, कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ, माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ भने मंगल ग्रहले यहाँ मिथुन राशिलाई जेठको 24 गतेबाट उता शत्रु राशि भए पनि सिंह राशिमा गोचर गर्दा धेरै राम्रो प्रतिफल परिणामहरू दिनुहुनेछ। राहु केतुबाट प्रभावित भएको कारणले अलिकति ऊर्जा कमी हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूले यो राहु र केतुको अलिकति स्वस्ति शान्ति, ओम केम केतवे नमः, ओम राम रावे नमः जस्तो मन्त्रहरू जप गरेर अगाडि बढ्नुहोला। कालो कुकुरको सेवा गर्नुहोला, कुकुरलाई दुध रोटीहरू खुवाउनुहोला। यसले पनि तपाईँको त्यो राहु केतुको प्रभावहरू कम भएर जानेछ। साथमा चाहिँ आफ्नो मनलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु होला, किनकि अलिकति मन चञ्चल रहन सक्छ, बाधाहरू आउन सक्छन्। आफ्नो क्षमताको सही ऊर्जाहरू, आँट, बल, पराक्रम धेरै जस्तो राम्रो परिणामहरू पनि आउँछ। आत्मविश्वासको साथ गरिएका कामले राम्रो राम्रो नतिजाहरू हजुरहरूलाई प्रदान गर्नेछ। यसले तपाईँले नडराइकन जुनसुकै काम गर्दा पनि अगाडि बढ्नुहोस्। धेरै सोचेभन्दा राम्रो प्रतिफल, परिणाम र आफ्नो क्षमताको सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने मिथुन राशिका व्यक्तिहरूलाई देखिन्छ। मिथुन राशिको व्यक्तिहरूलाई विदेशको यात्रा, स्वदेशको यात्रा या विदेशबाट स्वदेश आदि विभिन्न क्रमहरू जारी रहनेछन्। एकदमै भाग्यको ढोका खोलिएको छ यहाँ र तपाईँले आफूले गर्नुभएका आत्मविश्वासका साथ, विश्वासका साथ गर्नुभएका कार्यहरूमा पनि सफल प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको प्रशासनसँग सम्बन्धित, राज्य क्षेत्रसँग सम्बन्धित, सरकारी क्षेत्रसँग सम्बन्धित कानुनी विषयमा पनि हजुरहरूको विजय प्राप्ति र हजुरको पक्षमा रहनेछ। अत्यन्त अनुकूल परिणामहरू भगवान श्री हनुमानजीको कृपाले, आशीर्वादले हजुरहरूका जीवन सफल हुनेछन् भने तपाईको प्रभावहरू बढ्नेछ, जोस बढ्नेछ, आफ्नो पर्सनालिटी लाइफमा धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने राम्रा राम्रा शुभ समाचारहरू पनि सुन्न पाइन्छन्। निजी उद्योग धन्दा, व्यापार व्यवसाय, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक सहयोगहरू पाउन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई जब 2082 साल जेठको 24 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशि र मेष राशिको स्वामी भएर तपाईको कर्कट राशिलाई नीच राशिलाई छोडेर तपाईको लागि सिंह राशि सूर्यको घरमा, राजाको घरमा प्रवेश गर्दै गर्दा धेरै राम्रो सकारात्मक पक्षहरू मिथुन राशिलाई रहेका छन् र तपाईले अलिकति रिसबाट जोगिनु पर्यो, घमण्डबाट जोगिनु पर्यो, भ्रममा पर्नु भएन, आफ्नो कामलाई निरन्तर दिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो सोचे भन्दा राम्रो राम्रो प्रतिफल अनि परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र म अर्को राशि लिँदैछु, कर्कट राशि। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले मलाई यो बहुमूल्य समय प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु, किनकि यति बेला दिउँसोको समयमा तपाईँहरूको अफिस होला, केही कामहरू गरिरहनु भएको होला, यस्तो अवस्थामा यो समय मलाई प्रदान गर्नुभएकोमा एकदमै आभारी छु। म माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूको लागि सुख शान्ति समृद्धिको कामना गर्दै माता भगवतीको चरणमा हजुरहरूको लागि र यसै गरी जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जति सक्नुहुन्छ सेयर गरिदिनु होला, सबै माझमा पुर्याउनु होला, किनकि 2082 साल जेठ 24 गतेबाट निकै महत्त्वपूर्ण सुडङ्ग योग परेको छ, जसले गर्दाखेरि धेरै राशिलाई राम्रो नराम्रो प्रतिफलको योगहरू मंगल ग्रहले बनाउनु भएको छ। अब कर्कट राशिको बारेमा चर्चा गर्दैछु। सबै राशि आउँदैछन् है, पालो गरी गरी राशिहरू मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामी सबै राशिलाई भन्नेछौँ। धेरैजनाले जोइन पनि गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ, धेरै धेरै म आभारी छु। 18 जनाले सेयर गरिसक्नु भएको रहेछ। यसै गरी लाइक धेरैजनाले गर्नुभएको छ र लाइक त धेरै 2000 जनाले लाइक गरिसक्नु भएको छ। यसै गरी मैले अब अर्को राशिमा कर्कट राशि लिएँ। हर हर महादेव, सबैजनाको जय होस्। र यसै गरी गुरुजी सानो बाबु छ हेर्नु पर्यो भन्नुहुन्छ, हुन्छ अहिले हेरौँला, म पहिला राशिफलमा जाउँ। मंगल ग्रहले कर्कट राशिको व्यक्तिहरूलाई जेठको तपाईको 24 गतेबाट 45 दिनको अवधिभित्रमा यो ग्रह तपाईको द्वितीय भावमा, वाणी भावमा, तपाईको कुटुम्ब भावमा, परिवार भावमा गएर गोचर गर्नुहुनेछ। यो योग कारक ग्रह बनेका छन्, जसले आथित मंगल कुण्डलीको पाँचौं र दशौं घरको स्वामी र प्रतिनिधि वृश्चिक राशि र मेष राशिका प्रतिनिधि स्वामी भएर सिंह राशि राजाको घरमा मन्त्रीको प्रवेश हुँदैछ। यसले गर्दाखेरि दोस्रो घरमा गोचर गर्ने ग्रहले तपाईको लागि कुण्डलीको दोस्रो घर मध्ये एक अत्यन्त शुभ घर पनि मानिन्छ। यसमा चाहिँ तपाईको लागि मंगलले त्यति राम्रो प्रतिफल दिने छैनन्, किन भन्दाखेरि राहु अष्टम भावबाट हेर्दैछ र केतु तपाईको द्वितीय भावमा रहेको छ सिंह राशिमा। यसले केतुको प्रभावमा रहँदाखेरि यसले अलिकति आर्थिक मामिलाहरू, समस्याहरू, पैसासँग सम्बन्धितको कुराहरूमा अलिकति कर्कट राशिलाई पैसाको कारोबार गर्दा, लेनदेनको विषयहरू गर्दा अलिकति समाधानी अपनाउनु पर्ने, कागजीको रूपमा कानुनीको रूपमा गर्नुपर्ने, आफन्तहरूलाई पैसा दिँदा, बाहिरी व्यक्तिहरूलाई पैसा दिँदा, विदेश यात्रा जाँदा पैसाको कारोबार गर्दाखेरि अलिकति जोगिनुपर्ने स्थिति विशेष गरेर यहाँ देखिएको छ कर्कट राशिका व्यक्तिलाई जेठको 24 गतेबाट उता लिएर। पारिवारिक जीवनमा समस्याहरू, मनमुटावको स्थिति, आफन्तसँगको सम्बन्ध बिग्रने योगहरू अलिकति बढी देखिएको छ। त्यो कारणले अलिकति सजग हुनुपर्ने, अलिकति होसियार हुनुपर्ने योगहरू देखिएका छन्।
मंगल दोस्रो घरमा रहँदाखेरि यो गोचर तपाईको लागि अलिकति डर त्रासहरू पैदा उत्पन्न गराउन सक्छ, अलिकति नराम्रो प्रभावहरू हुन सक्छ, मनमा विचलित हुन सक्छ, बिना कारण डरहरू उत्पन्न हुन सक्छ, भ्रममा पर्न सक्नुहुन्छ। सकेसम्म हजुरहरूले विवादबाट, लडाइँबाट, झगडाबाट टाढा बस्नुहोला, यो राम्रो हुन्छ हजुरहरूको लागि, नत्र अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। केही महत्त्वपूर्ण जस्तै कुराहरू आगलागी हुने, घरको बिजुली आगलागी हुने, यस्ता कुराहरूमा अलिकति ध्यान दिनुपर्ने हुन्छ है, किनकि अलिकति नराम्रो समयको योगहरू परेको छ, जसले गर्दाखेरि कर्कट राशिलाई केही घरमा सर्ट हुन सक्ने सम्भावना, मोबाइलहरूमा आगलागी हुने, ल्यापटपहरूमा, कम्प्युटरहरूमा, बिजुलीसँगको सम्बन्धित काम गर्दाखेरि जति पनि हुनुहुन्छ कर्कट राशिको व्यक्तिहरूलाई अलिकति नराम्रो प्रभावहरू परेको छ। हजुरको छोरा छोरी, नाति पनाति देश विदेशमा हुनुहोला, कुनै योसँग सम्बन्धित अग्निसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो बिजुलीसँगको सम्बन्धमा अलिकति जोगिनुपर्ने योगहरू छन्। र यहाँ भएका बुबा आमाहरूले स्वदेशमा भएका छोराछोरीका लागि भगवान शिवको रुद्र अभिषेक, जल अभिषेक, भगवान शिवको आराधना गराइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम, उहाँहरूको उन्नति प्रगति हुनेछ भन्ने कुराहरू ग्रह गोचरहरूले देखाएको छ। यसै गरी मैले अर्को राशि लिएको छु, सिंह राशि। अब सिंह राशिका व्यक्तिहरूलाई कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू विशेष लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिको पनि आउँदैछ। मन्जु विष्टजी, सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्दै जानुहोला। र म अर्को सिंह राशि लिनु अगाडि जो जस हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म हृदय कमलबाट नमन गर्दै यो बहुमूल्य समयको म कदर गर्दै यहाँहरूको लागि मङ्गल अब तपाईँको राजाकै घरमा सिंह राशिमा लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ र यो लग्नमा गोचर गर्ने योग कारक ग्रहले है, अब सबभन्दा बढी भनेको मङ्गल ग्रह भनेका उग्र ग्रह हुन् र स्वभावमा जस्तै माङ्गलिक दोष, पारिवारिक जीवनमा समस्याहरू पार्ने, विवाहमा ढिलो गराउने र वाद विवादहरूमा पाराउने यो योगहरू विशेष छ। अब यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने कुनै पनि सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने, आर्मी पुलिसहरू हुनुहुन्छ भने उहाँहरूका लागि निकै शुभ योगहरू परेको छ र विजय प्राप्तिको योगहरू बन्दै जाने योगहरू देखिएका छन्। कुण्डलीको चौथो घरको स्वामी भएर तपाईँको लागि मङ्गल ग्रह तपाईँको शिरमा लग्नमा गोचर गर्नु भनेको सिंह राशिका व्यक्तिहरूलाई पहिलो घरमा रहँदाखेरि सामान्यतः रूपबाट शुभ फल नै प्रदान गर्नेछन् र राम्रो प्रतिफल परिणामहरू दिनेछन्, जसका कारणले गर्दाखेरि हजुरहरूको भाग्य एकदमै राम्रो हुनेछ। अनि अर्को कुरा त्रिग्रह योग चाहिँ तपाईँको मिथुन राशिमा गएर परेको छ। सूर्य अनि तपाईँको लागि बुध र देवगुरु बृहस्पति, त्यहाँ त्रिग्रह योग परेको छ र यसले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूलाई आया भावमा हेर्ने हो भने देवगुरु बृहस्पति, सूर्य र तपाईँको बुध गएर गोचर गर्नेछन्। त्यति बेला विदेशबाट अत्याधिक धन प्राप्ति हुने योगहरू सिंह राशिलाई बनेको छ। विदेशी संस्थाहरूबाट, मल्टिनेसनल कम्पनीबाट, आइपिओ भयो, स्टक मार्केटहरू भए, तपाईँका सेकेन्डरी मार्केटहरू भए, त्यो क्षेत्रबाट चाहिँ सिंह राशिलाई चाहिँ साढे अढाईको दशा भए पनि, शनिले हानिकारक गरे पनि त्यति बेलाको समयमा चाहिँ जेठको 24 गतेबाट अब नजिक नजिक आउन लागेको छ। त्यो समयपछि तपाईँको जीवनमा अत्याधिक राम्रो प्रतिफल परिणाम सिंह राशिले प्राप्त गर्न सक्नुहुन्छ र सिंह राशिलाई मङ्गल ग्रहले सुफल प्राप्ति गराउन सक्छन्। योग कारक ग्रह भएर पहिलो घरमा केतुसँग रहनेछन्। केतुले थोरै प्रभाव चाहिँ पारिवारिक जीवनमा पति पत्नी बिचमा चाहिँ थोरै नराम्रो प्रभाव पार्न सक्छ, त्यसमा केही नकारात्मक प्रभाव पार्न सक्छ। यसमा चाहिँ तपाईँहरूले यदि यो राम्रो प्रतिफल धन सम्पत्ति वृद्धि गर्न चाहनुहुन्छ, विदेशबाट स्वदेशबाट आफ्नो निजी उद्योग धन्दा व्यापार व्यवसायमा आफन्तबाट धोका नहोस्, छिमेकीबाट धोका नहोस्, पार्टनरसिपसँग कुनै धोका नहोस् भनेर यदि चाहनुहुन्छ भने यो राहु केतु, किनकि अलिकति तपाईँलाई यसले चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दा राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढिदिनु होला। धेरै धेरै राम्रो प्रतिफल परिणामहरू पाउनुहुन्छ। अलिकति यो राहु केतुले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई खुट्टाको समस्या, नसाको समस्या, ढाड दुख्ने समस्याहरू, अनि राति भयो कि सर्प देखिने, अनि तपाईँको लागि नराम्रा सपनाहरू देखिने, शरीरमा ऐठन भए जस्तो हुने, शरीरमा जिरिङ्ग भए जस्तो हुने, काँडा उठे जस्तो हुने, अनि अत्याधिक रिस उठ्ने, सिंह राशिलाई देख्यो कि सिंह राशिले अन्य व्यक्तिहरूलाई देख्यो कि सहनै नसक्ने स्थितिहरू, छिनछिनमा मन परिवर्तन हुने जस्तो, रगतसँग सम्बन्धित समस्याहरू, टाउको दुख्ने जस्ता समस्याहरू र नराम्रा समस्याहरू, यी सपनाहरू देखिने सम्भावनाहरू एकदमै बढी बढ्न सक्ने योगहरू देखिएको छ। त्यस कारणले गर्दाखेरि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ राहु केतुको अलिकति राम्रोसँग स्वस्ति शान्ति गरेर हनुमान चालिसाको पाठहरू, हनुमानजीको पूजा आराधनाहरू गरेर र यसै गरी ओम अङ्गारकाय नमः मन्त्रको जपहरू आदि गर्ने र यसै गर्दै अगाडि बढ्नुभयो भने हजुरहरूको लागि अलिकति राम्रो हुन्छ। विशेष गरेर वैवाहिक जीवन श्रीमान र श्रीमती बिचमा चाहिँ अलिकति फाटो आउन सक्छ राहु केतु शनि जस्ता ग्रहले र यसै गरी यहाँ मङ्गल जस्ता ग्रहले अलिकति नराम्रो प्रभावहरू तपाईँको सप्तम स्थानमा हेरेको कारणले पति र पत्नी बिचको सम्बन्धलाई एकदमै नराम्रो छुटाउन सक्ने सम्भावना बनाएको छ। राहु केतु मंगल ग्रहले नराम्रो प्रभाव, एकाअर्काप्रतिको शङ्का भावहरू, एकाअर्काप्रतिको प्रेम भाव तपाईको कम भइदिने अनि एकाअर्कालाई बुझ्न पनि कठिन हुने, तपाईको कुरा श्रीमानसँग नमिल्ने, श्रीमानको कुरा श्रीमतीसँग नमिल्ने जस्तो स्थितिहरू, एकदमै भरम पार्ने, एकाअर्कालाई छल गर्ने, एकाअर्कालाई ढाँट्ने स्थितिहरू, त्यो ग्रहले चाहिँ जेठको 24 गते उताबाट चाहिँ अलिकति फाँटो ल्याउने पारिवारिक जीवनमा चाहिँ मंगलले सिंह राशिका व्यक्तिहरूलाई विशेष गरेर बनाएको छ। त्यसकारणले अहिलेबाट सम्झने कोसिस गर्नुहोला। कहिले समय सधैँ एक नाश कहिले पनि रहँदैन। जीवनमा धेरै प्रकारका उतार चढावहरू आइरहेका छन्। ग्रहले हाम्रो जीवनलाई चाहिँ धेरै नराम्रो प्रभावहरू पार्ने गर्दछ। अलिकति सिंह राशिलाई शनिको अढैया पनि रहेको छ। यस कारणले गर्दाखेरि हजुरहरू अत्यन्तै जोगिनुपर्ने, अलिकति ध्यान दिनुपर्ने योगहरू विशेष गरेर बनेका छन्। र म अर्को कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। जति पनि मलाई यति बेला 90 जनाले लाइभमा साथ दिएर हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जति सक्नुहुन्छ हजुरहरूले लाइक पनि गरेर सेयर पनि गरिदिनु होला। जति जति हजुरहरूले अरू माझमा पुर्याउनुहुन्छ त्यति त्यति सबैजनामा यहाँहरू यो भिडियो पुग्नेछ। र कन्या राशिको बारेमा चर्चा गर्दैछु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई यति बेला बहुमूल्य समय प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु। र अब यसै गरी मंगल ग्रहले कुण्डलीको तपाईको लागि षष्ठौं स्थानको मालिक, अष्टम स्थानको मालिक हुनुहुन्छ र यो षष्ठम र अष्टम स्थान भनेका दुवै नेगेटिभ हाउस हुन् र कन्या राशिलाई 12औं स्थानमा गएर गोचर गर्दैछन्। अब बनाउन त विपरीत राजको यो कन्या राशिलाई बनाएका छन् मंगलले, तर राहु केतु जस्ता ग्रहहरूले र यो विपरीत भङ्ग राजयोग बनेको छ तर अशुभ योग बनेको छ। यसले गर्दाखेरि 12औं भावको गोचरले मंगलले त्यति राम्रो प्रतिफल दिन सक्दैन। वाद विवाद अप्ठ्यारा परिस्थितिहरू बनेका छन्। समाजसेवाको योग बनेको छ, जागिर परिवर्तनको योग बनेको छ, विदेशी योग चाहिँ बनेको छ, तर अत्याधिक रोग बिमारका कारणले खर्च हुने, नोक्सान हुने, हानि हुने, पैसा फस्ने स्थितिहरू मंगल ग्रहले कन्या राशिको लागि जेठको 24 गते उताबाट बनाएको देखिन्छ। त्यस कारणले गर्दा कुनै नोक्सान हानि हुनबाट जोगिनु पर्यो भन्ने कुराहरू विशेष गरेर देखिन्छ। लामो दूरीको यात्रा, विदेश जान चाहनुहुन्छ, विदेशको अप्लाई गर्नुभएको थियो भने विदेश कामसँग सम्बन्धित सफल हुन सक्ने योगहरू छन्। लामो दूरीको यात्रा सफल हुन सक्ने देखिन्छ। जहाँ शनि ग्रह तपाईँको यस अवधिमा वैवाहिक जीवनमा अलिकति सम्हालिएर अगाडि बढ्नुपर्छ, किनकि 12औं मंगलले तपाईँलाई माङ्गलिक दोष उत्पन्न गरेको छ, त्यहाँमाथि पनि राहु केतुको प्रभाव छ। यसका कारणले गर्दाखेरि यो वैवाहिक जीवन पति पत्नी बीचको सम्बन्धलाई निकै प्रभाव पार्नेछ भने शनि सातौं घरमा रहनेछन्। यस्तो अवस्थामा अलिकति कन्या राशिलाई चोटपटक, दुर्घटना, भय, डर, त्रास अलिकति गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ। यो गोचर तपाईँको लागि त्यति राम्रो छैन। जीवनका सबै प्रमुख पक्षहरूको बारेमा हेर्ने हो भने कन्या राशिका व्यक्तिहरूले तुलनात्मक रूपमा हरेक कुराहरूको राम्रोसँग सोच विचार गरेर, राम्रोसँग जोडिएर, राम्रोसँग त्यसलाई अध्ययन गरेर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। यो बेला एकदमै सजग हुनुपर्छ कन्या राशिका व्यक्तिलाई। कहिलेबाट त नि भन्दाखेरि जेठको 24 गतेबाट लिएर 45 दिनसम्मको अवधिभित्रमा हरेक क्षेत्रमा चाहिँ तपाईँ जोगिएर बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्छ। हनुमानजीलाई तपाईँले पहेँलो मिठाई मन्दिरमा गएर चढाउनुहोला, हनुमानजीको पूजा आराधना गर्नुहोला, यसले तपाईँलाई शुभफल, राम्रो प्रतिफल परिणामहरू दिनेछन्। र तुला राशि, तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट मलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूको लागि जेठ 24 गतेबाट दिनमा सुख शान्ति समृद्धिहरू प्राप्त होस्, ग्रहको दोष नलागोस् र तपाईँलाई कुनै रोग भय ऋणहरू नलागोस्, सफलता प्राप्ति होस् भन्दै माता दुर्गा भगवतीको चरण कमलमा नमन गर्दै म अब तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि हाल तपाईँको आया भावमा गोचर गर्ने मंगल ग्रहले तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम विदेश क्षेत्रबाट, स्वदेशबाट या मल्टिनेसनल कम्पनीबाट विदेशमा बसेर जब गर्नेहरू, व्यापार गर्नेहरूका लागि धेरै राम्रो योगहरू बनाउनु भएको छ। तपाईँलाई जस्तै स्टक मार्केटहरू, आइपिओ हैन, त्यो क्षेत्रमा पनि धेरै राम्रो छ भने घरमै बसेर अनलाइन गरिने कामहरूमा पनि सफलता प्राप्ति हुनेछ। मंगल ग्रहले आर्थिक क्षेत्रमा धेरै राम्रो सहयोगहरू प्राप्ति गराउन सक्नुहुन्छ। चल अचल सम्पत्ति र लाभहरूका योगहरू पनि देखिएका छन्। गुप्त धन, लटरी, भाग्य चिट्टाको योगहरू, शुभ योगहरू बनाउनु भएको छ मंगल ग्रहले तुला राशिका व्यक्तिहरूलाई।
तुलनात्मक रूपमा राम्रो राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यसँग सम्बन्धित मामिलामा पनि निकै राम्रो अनुकूल फलको योगहरू विशेष गरेर देखिएको छ र साथमा चाहिँ तपाईँको भाग्य उदय हुनेछ भने धेरै धेरै धन्यवाद हिरामणिजी। र साथमा चाहिँ तपाईँ आफ्नो धन सम्पत्तिहरू कमाउन सक्ने, सफल हुन सक्ने योगहरू तुला राशिलाई बनेको छ। तुला राशिका व्यक्तिलाई जेठको 24 गतेबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति, उन्नति, सफलताहरू देखिएका छन्। गुप्त धन, लटरी, जुवा, तास, आस्ते केसिनोहरू तपाईँको लागि अत्यन्त शुभ राम्रो परिणामहरू प्राप्ति भएर धर्म र कर्मसँग सम्बन्धित र देश विदेशको यात्रामा पनि शुभ फलको प्राप्ति गर्न सक्ने मनोकामनाहरू, इच्छाहरू रातारात तपाईँका पूर्ण हुने योगहरू यहाँ तुला राशिका व्यक्तिहरूलाई जेठको 24 गतेबाट 45 दिनभित्रको अवधि निकै शुभ रहेको छ। हिरामणिजी ढकालजी, कर्कट राशिको लागि भने अलिकति थोरै बाधा अवरोधहरू छन्, किनकि कर्कटलाई त्यति राम्रो प्रतिफल परिणाम अलि देखिएको छैन। अलिकति यो कर्कट राशिले हनुमानजीको अनि त्यसपछि राहुकेतुको पूजापाठहरू गर्नुहोला। मैले तुला राशि लिएर आएको थिएँ। तुला राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल परिणाम छ। स्वास्थ्यसँग सम्बन्धित पनि राम्रो देखिन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, चल अचल सम्पत्ति, जग्गा जमिन, भूमिसँग सम्बन्धित धेरै राम्रो योगहरू देखिएको छ भने अनुकूलता छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुनेछ भने र भगवान शिवलाई यदि तपाईँले अझै जल अभिषेक, रुद्र अभिषेक गरिदिनु भयो भने धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। र यसै गरी मैले अब वृश्चिक राशि लिँदैछु। धेरैजनाले कमेन्ट गर्नुभएको छ सिंह राशिको लागि धेरै राम्रो छ, सिंह राशिको लागि शुभ योगहरू परेको छ भने कुम्भ राशिको लागि आउँदैछ, कर्कट राशिको लागि मध्यम रहेको छ। र सबैजना पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्छु। जसले मलाई फलो गर्नुभएको छैन फलो पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर गर्दै अगाडि बढ्नुहोला। अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूको लागि शुभ रहोस्, आनन्दमय जीवन प्राप्ति होस्, रोग ऋण शत्रु नलागोस्, काममा सफलता प्राप्ति होस्। र अब समग्रमा मैले मङ्गल ग्रहले तपाईँको लागि लग्नेशको स्वामी भएर तपाईँको लागि यो दशौं भावमा गोचर गर्दै हुनुहुन्छ। राज्य भावमा तपाईँको लागि सरकारी क्षेत्रसँग सम्बन्धित कार्यहरूमा निकै शुभ फलको प्राप्ति गराउनेछन्। हाल मङ्गल तपाईँको लागि धेरैभन्दा धेरै राम्रो परिणामहरू दिनेछन्। आँट, जोस, बल अनि यो ट्राभल, जग्गा जमिन, घरसँग सम्बन्धित, रेस्टुरेन्टसँग सम्बन्धित कुराहरूमा राम्रो प्रतिफल दिनेछन्। लग्नको राशि समी भएर दशौं घरमा मित्र राशिमा रहँदाखेरि मङ्गलबाट धेरै राम्रो राम्रो परिणामको आशा गर्न सक्नुहुन्छ। हजुरको पराक्रम अनुसार, हजुरको बल अनुसार, हजुरको मेहनत अनुसार चाहिँ मङ्गल ग्रहले धेरै राम्रो प्रतिफल दिनेछन्। र साथमा चाहिँ ऊर्जा, आँट, सन्तुलन जीवनको आवश्यकता तपाईँको लागि धैर्यता साथ काम गर्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू मङ्गल ग्रहले वृश्चिक राशिलाई दिनुहुनेछ। वृश्चिक राशिलाई कुनै पनि शनिको अढैया, साढे सतीको दशा पनि छैन। दिन दिन प्रतिदिन प्रगति गर्ने समयको योग बनेको छ। शान्तिपूर्वक अगाडि बढ्नुहोला। आफ्ना अधुरा रहेका कामहरू र आशा मारिएका कामबाट पनि नयाँ जीवनको प्राप्ति गर्न सक्ने योगहरू वृश्चिक राशिलाई प्रेम जीवन, वैवाहिक जीवन, विदेश यात्रा र राम्रो राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। वरिष्ठ अधिकारी विनम्रता व्यवहारहरू गरेर अगाडि बढ्नुहोस्। रिसमा आवेशमा नआउनुहोला। साथमा चाहिँ तपाईँहरूको लागि सरकारी क्षेत्रसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित अड्डा अदालत मुद्दा मामिलामा पनि विजय प्राप्तिको योगहरू देखिएका छन्। कुनै पनि क्षेत्रमा गोपनीयता अपनाएर काम गर्नुभयो भने अझै राम्रो हुन्छ भनेदेखि कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनु भयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू मङ्गल ग्रहले हजुरलाई प्रदान गर्नेछन्। अत्यन्त महादुर्लभ राजयोग लक्ष्मी कुलदीप योग परेको छ यदि वृश्चिक राशिका व्यक्तिहरूलाई हेर्ने भने। मेष राशिको लागि राम्रो छ सर है। अब मैले अर्को राशि लिएको छु। अर्को राशि हो धनु राशि। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। माता भगवती दुर्गा भवानीको चरण कमलमा नमन गर्दै सम्पूर्ण स्वदेशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि शुभ र मङ्गलमयको कामना गर्दै धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूका लागि 2082 साल जेठ 24 गतेबाट मङ्गल ग्रहले राजाको घरमा सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला तपाईँको हाल भाग्यको साथ सिंह राशिका व्यक्तिहरू जुन गोचर गरेका छन्, मङ्गल ग्रहलाई चाहिँ तपाईँको भाग्य घरमा गएर गोचर गर्दा लामो दूरीको यात्रा, दिव्य मठ मन्दिरहरू, धर्मसँग सम्बन्धित शुभ कार्यहरूमा विवाहको लागि, यस्तै तपाईको लागि कुनै देश विदेश या शुभ कार्यका लागि पनि अत्यन्त राम्रो योगहरू मंगल ग्रहले धनु राशिलाई बनाउनु भएको छ। धनु राशिलाई अढैयाको दशा पनि चलेको छ, शनिको प्रभाव पनि छ र राहु र केतुको प्रभावमा आउँदा मोक्ष प्राप्ति, विदेश यात्रा अत्यन्त राम्रो योगहरू देखिन्छ। केही शिक्षासँग सम्बन्धित है, पढाइसँग सम्बन्धित भने अलिकति केतुले र राहुले चाहिँ प्रभाव पार्न सक्छ। राहु केतुको अलिकति पढाइ विद्यार्थीहरूले, पढ्ने व्यक्तिहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ र तपाईले आशा गरे अनुरूपको राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। जो तपाईका छोरा छोरी नाति पनाति कोही विदेशमा हुनुहुन्छ भने अलिकति पढाइमा है बढी फोकस गर्नुपर्छ, पढाइमा प्राथमिकता दिनुपर्छ, किनकि राहु केतुले अलिकति भ्रममा पार्न सक्छ, तपाईहरूलाई बाधामा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि पढाइलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। नवौँ घरको शनिले तपाईलाई चाहिँ लामो दूरीको यात्रा र विदेश यात्राको मामिलामा अत्यन्त अनुकूल परिणाम। यदि तपाईँ धनु राशिको हुनुहुन्छ, साढे अढाईको दशा चले तापनि यदि विदेशको कामहरू रोकिएको थियो भने यही जेठको 24 गते उताबाट तपाईँको ग्रहले, मङ्गल ग्रहले चाहिँ धेरै राम्रो सफलता तपाईँलाई प्रदान गरेको देखिन्छ। लामो दूरीको यात्रा र विदेश यात्रामा सफल बनाउनु हुनेछ भनेर देखिन्छ। र सवारी साधनमा तपाईँको लागि अलिकति केही मामिलामा चाहिँ अलिकति थोरै ध्यान दिनुपर्ने स्थिति देखिएको छ। तर सरकारी क्षेत्रहरू, राज्य क्षेत्रहरू र यसै गरी तपाईँको लागि धर्म विरुद्ध कुनै पनि कामहरू नगर्नुहोला र कानुनी विषयमा अगाडि नबढ्नुहोला र लडाइँ झगडाको बिचमा चपेटमा पर्नुभयो भने तपाईँ अलिकति ठुलो समस्यामा पर्न सक्ने योगहरू छन्। त्यसकारणले कुनै पनि लडाइँ झगडा, वाद विवाद र अप्ठ्यारो परिस्थितिबाट पर बसेर गरेका कामहरू यस धनु राशिका व्यक्तिहरूलाई निकै राम्रो परिणामहरू आउन सक्ने देखिन्छ। र कुनै पनि आफूले आत्तिएर हतारिएर कामहरू नगर्नुहोला। कुनै कामहरू गर्दाखेरि विशेष त्यो कामको रिसर्च गरेर, अध्ययन गरेर तपाईँको लागि यो काम राम्रो छ छैन, कसरी गर्ने, के गर्ने भन्ने कुराहरूलाई राम्रोसँग सोच विचार गरेर, प्लानिङ गरेर तपाईँले काम गर्नुभयो भने धनु राशिका व्यक्तिहरूलाई धेरै राम्रो परिणाम निजी उद्योग धन्दा व्यापार व्यवसाय क्षेत्रमा, स्कुल कलेजसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र भगवान भोलेनाथ शिवको आराधना तपाईँले 45 दिनसम्म लगातार गर्नुभयो भने झनै राम्रो हुन्छ भन्ने कुराहरू देखिएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ सिंह राशिको गुरु भन्नु पर्यो भन्नुभयो। सिंह राशिको लागि धेरै राम्रो छ। मेष राशिको लागि ठिक्क मध्यम छ। वृष राशिलाई पनि मध्यम अवस्था देखिन्छ। र यसै गरी मैले अब अर्को राशि लिएको छु। यो धनु राशिपछि मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र जति पनि मलाई देश विदेशबाट साथ दिनुहुने, अहिले साथमा जोडिनुभएका 100 भन्दा बढीजना जोडिनु भएको छ, उहाँहरूको म निकै आभारी छु। यो बहुमूल्य समय मलाई प्रदान गर्नुभएकोमा म माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि सुख शान्ति समृद्धिको कामना गर्दै मकर राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि त एकदमै अब राम्रो समयको सुरुवात भएको छ। किन भन्दाखेरि साढे सतीको 7 वर्षको 7.5 वर्षको दशा चलिरहेको थियो, त्यो दशा सकिएर अबको चाहिँ मङ्गल ग्रहले चाहिँ तपाईँको लागि अष्टम स्थानमा गोचर गर्नुहुनेछ। अष्टम घरको मङ्गलले तपाईँलाई गुप्त धन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको लागि निकै शुभ फल प्रदान गरेको देखिन्छ है। राम्रो राम्रो परिणामहरू आउँछन्, तर अलिकति चोटपटक भय अनि दिदीबहिनीहरूको लागि अलिकति यो शारीरिक सम्बन्धमा अलिकति समस्याहरू देखिएको छ भनेदेखि छोरा मान्छेहरूलाई अलिकति पाइल्स पिसाबको समस्याहरू देखिन सक्छ, नत्र एकदमै शुभ योगहरू बनाएको छ। यहाँ राहु केतुले चाहिँ अलिकति अशान्ति पारिवारिक जीवनमा फैलाउन सक्ने योगहरू बनाएको छ। त्यसकारणले जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरेर राहु केतुसँग सम्बन्धितको स्वस्ति शान्तिहरू राम्रोसँग गरेर अगाडि बढ्नुहोला। मकर राशिलाई स्वास्थ्यको विषयमा अलिकति कमजोर बनाएको छ भने, पारिवारिक जीवनमा अलिकति तनाव बनाएको छ भने पैसाको क्षेत्रमा निकै शुभ योगहरू र निकै अचानक लाभ हुने योगहरू बनेको छ। विशेष गरेर तपाईहरूले आफ्नो आहार विहारमा ध्यान दिनुपर्ने समयको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँले मैदासँग सम्बन्धित चिजहरूको सेवन नगर्नुहोला। खानपिन तपाईँको लागि राम्रो छैन। बिजुलीसँग सम्बन्धित, इलेक्ट्रिकसँग सम्बन्धित काम गर्ने श्रद्धालुजन जति पनि हुनुहुन्छ त्यसमा चाहिँ अलिकति डराएर काम गर्नुपर्ने समयको योगहरू छ र केही अलिकति होसियार पनि हुनुपर्छ। आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्नेछ। खानपिनमा ध्यान दिएन भने समस्या आउन सक्छन्। साथीभाइसँगको सम्बन्ध तपाईँले राम्रोसँग कायम राख्नुपर्ने देखिएका छन् भने मङ्गल ग्रहको गोचरले केही नकारात्मक प्रभावहरू, बाधाहरू, अवरोधहरू स्वास्थ्यमा ल्याउने भएका कारणले निरन्तर राहु केतु हनुमानजीको पूजा आराधना, दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अब कुम्भ राशि रहेको छ। राधे राधे सबैजनालाई है।
सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र म अब अर्को राशि लिएको छु। अर्को राशि रहेको छ कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ। माता भगवतीको चरण कमलमा नमन गर्दै म अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूलाई कुण्डलीको दोस्रो तेस्रो तपाईँको तेस्रो र दशौं घरको स्वामी हाल तपाईँको लागि सप्तम घरमा पार्टनर घरमा श्रीमान श्रीमतीको भावमा गोचर गर्दै हुनुहुन्छ। यो अनुकूल त्यति राम्रो प्रतिफल परिणाम चाहिँ त्यो दिने छैन। मङ्गल ग्रहले अलिकति पति र पत्नी बिचमा पार्टनरमा चाहिँ अलिकति समस्या पार्न सक्छ, किनकि राहु र केतुको प्रभावबाट निकै समस्याहरू यी विभिन्न गतिविधिहरू आउनेछन्, जसले तपाईँलाई डर, त्रास, भ्रम, शङ्का विभिन्न नराम्रो प्रभावमा पार्ने भएको कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ व्यक्तिगत जीवनमा निकै ख्याल गर्नुपर्ने, आत्मसम्मानको ख्याल गर्नुपर्ने योगहरू देखिएका छन् भने वैवाहिक जीवनको पनि विशेष ख्याल गर्नुपर्ने समय छ। र यसै गरी व्यावसायिक यात्रा सकेसम्म टाढाको यात्रा पनि नगर्नुहोला कुम्भ राशिका व्यक्तिहरूले। आधुनिक केही यात्रामा तपाईँका उद्देश्यहरू पुरा नहुन सक्छन्, सोचे जस्तो नहुन सक्छ, धनहानि हुन सक्छ, केही कष्टहरू हुन सक्छन्, सम्झौताहरू अगाडि नबढाउनु होला र पार्टनरमा काम नगर्नु होला भन्ने कुराहरू देखाएको छ। यो कुम्भ राशिका व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरूको सिर्जना गरेका कारणले गर्दा केही नकारात्मक प्रभावलाई रोक्नका लागि राहु, केतु र मङ्गल ग्रहको विशेष स्वस्ति शान्ति हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्ने योगहरू बनेका छन् भने अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला मलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि सुख शान्ति समृद्धि प्राप्ति होस्, आँटेको ताकेको पूर्ण होस् भनेर माता भगवतीसँग प्रार्थना गर्दै मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई जेठ 24 गतेबाट मङ्गल ग्रहले तपाईँको षष्ठम स्थान रोगेश स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। त्यो गोचर मीन राशिका व्यक्तिलाई त्यति राम्रो फल, त्यति शुभ फल चाहिँ दिने छैन। मङ्गल ग्रहले तपाईँलाई रोग, बिमार, स्वास्थ्यमा समस्याहरू, बाधाहरू, धन खर्च, हानिको योगहरू बनाएको छ। राम्रो परिणाम दिने छैन। उग्र स्वभाव, अनेक प्रकारको बाधाहरू, अवरोधहरू प्रभाव पार्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा प्रतिस्पर्धीका क्षेत्रमा अगाडि बढ्दाखेरि पनि जोगिएर काम गर्नुपर्छ। कडा परिश्रम तपाईँको लागि देखिन्छ। यस अवस्थामा स्वास्थ्य राम्रो रहने छैन। विभिन्न बाधाहरू, अवरोधहरू, धातुसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, आफ्ना कुनैका कामहरू, निजी उद्योग धन्दा, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि नराम्रो छ। धेरै व्यक्तिहरूले षड्यन्त्र रच्न सक्छन्, षड्यन्त्रमा फस्न सक्नुहुन्छ, झुटा आरोपहरू लाग्न सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू, उहाँहरूको लागि यो मङ्गल ग्रहले मीन राशिका व्यक्तिहरूलाई शुभ फल प्रदान गरेको देखिँदैन। त्यस कारणले गर्दा विशेष यो मीन राशिका व्यक्तिहरूले निरन्तर हनुमान चालिसाको पाठ, शनि साढे सतीको दशा हुन त तपाईँको कुण्डलीमा शनि कस्तो छ, मीन राशिलाई निकै कष्ट, रोग, बिमारहरू, भयहरू, खर्चहरूको योगहरू बनाएको छ भने विदेशमा बस्ने, विदेशमा यात्रा गर्नेहरूका लागि भने शुभ योगहरू छ र घरमा आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूलाई मीन राशिलाई शुभ रहेको छ। मीन राशिका व्यक्तिहरूले केही नुनिलो चिजहरू किनेर उहाँहरूले कुनै गरिब दुखीहरूलाई, साथीहरूलाई बाँड्नुभयो भने राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। र सबैजनालाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यो बहुमूल्य समय मलाई प्रदान गर्नुभएकोमा एकदमै म आभारी छु। जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्थ्यो उहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। धेरैजनाले मलाई यहाँ चाहिँ चिना हेरिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ। म तपाईँहरूको चिनाको लागि धेरैजनाको त हेर्दिनँ, एक दुईजनाको हेर्दछु है। हजुरहरूले आफ्नो जन्ममिति, जन्म समय पठाउनु होला र गेस्टमा जोडिनु होला है त। सबैजना गेस्टमा जोडिनु होला। अहिलेको लागि यति नै राशिफलमा है त। सबै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।